गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले आज पोख्रेबुङ चामोङ समष्टि अन्तर्गत पर्ने विभिन्न स्थानको भ्रमण गरे। यस अवधि उनले विभिन्न बुथ स्तरीय समितिका प्रतिनिधिहरूसित पनि भेट गरे अनि चर्चा परिचर्चा गरे। यस भ्रमण अवधि गोजमुमो अध्यक्ष तामाङले क्षेत्रको बाटो लगायत अन्य आधारभूत समस्याहरू समाधान गरिदिने पनि वचन दिएका छन्।
रहेको छ र यो कष्टबाट दुःखको निवारण गर्नुपर्छ भन्ने मेरो इच्छा थियो। र तपाईँहरूलाई अहिले मैले माथिदेखि नै यही भन्दै आउँदैछु, अरू कुरो पछिबाट बनिँदै जाला अनि बनाउँदै पनि जाला, तर सर्वप्रथम म तपाईँहरूलाई यो भन्न चाहन्छु, कुनै एउटा जीवन रेखा, एउटा लाइफ लाइन हुन्छ कुनै जग्गाको, त्यो एउटा बाटोलाई भनिन्छ। तपाईँहरूकोमा राम्रो नभएकोले गर्दाखेरि सर्वप्रथम मेरो प्रमुखता यो भ्यालीको लागि, यतापट्टिको भ्यालीको लागि बाटो रहन्छ। र त्यति तपाईँहरूलाई म आज नै वचन दिन चाहन्छु कि यही वर्षभित्रमा आरआइडिएफबाट यो सम्पूर्ण रोड बनिएको हुनुपर्छ, जो हामी लिस्टमा पनि बुझाउँछौँ, कतिवटा त त्यहाँ बुझाइसकेको रहेछ, त्यसलाई हामी फेरि त्यसको रिभ्यालिडेसन गरिदिन्छौँ। अनि अरू यो जति पनि छ रिपेयरिङ कामहरू छ हामी अवश्य गर्छौँ। जब बाटो बनिसकेपछि स्वत अरू विकास भएर जान्छ, तर बाटोलाई नै अड्काइदियौँ भने हामीले के गर्न सक्दैनौँ। र अब उसो हामीले तपाईँहरूलाई म यो भन्न चाहन्छु कि म एउटा कुनै राजनीतिक दलको एक व्यक्ति हुँ, यसै त मलाई राजनीतिक आँखाले नै हेर्ने गर्छन्, अनि मैले जति पनि बोल्छु त्यसलाई राजनीतिक दृष्टिकोणबाट नै त्यसलाई हेर्ने गर्छ। तर वास्तवमा 2017देखि राजनीतिक दलको एउटा व्यक्ति भएको नाताले पनि म राजनीति गरेको छुइनँ अहिलेसम्म। पहाडलाई केवल एउटा सामाजिक दृष्टिकोणले म हेर्न चाहन्छु, नत्र भने आज म 9.5 महिना बादमा तपाईँहरूको घर आँगनमा आउँदैछु। म त जितेको व्यक्ति त होइन, म त हारेको व्यक्ति हो। तर हारे तापनि तर मेरो गाउँको, मेरो जग्गाको, यो जग्गाको पहाडको सन्तानहरू यसरी नै दुःख र चपेटमा परेकोले गर्दाखेरि यो दुःख र चपेटमा आज मेरो क्षमता छ भने चाहिँ त्यो क्षमता अनुरूप तपाईँहरूलाई त्यो दुःख कष्टबाट हटाउनु पर्छ, यो मेरो धर्म हो। र आज मैले त्यो धर्म निभाइरहेको छु। र अहिले यहाँनिर धेरैवटा एप्लिकेसनहरू बुझाउनु भयो, कतिवटा त अगावै प्रोसेसमा गइसकेको रहेछ, कतिवटा अब हुनेवाला रहेछ, र यसमा पनि हामी जोड दिन्छौँ। र विशेष गरेर यहाँनिर शिक्षक शिक्षिका उहाँहरूले पनि एउटा अनुरोध राख्नुभयो, यहाँको टिचर इन्चार्जले पनि राख्नुभयो कि सेलेमुङ आदर्श जुनियर हाई स्कुलको मैले आउँदा आउँदै देखिहालेँ कि स्कुल पाठशालाको भवन, पाठशाला भवन त्यति उचित राम्रो छैन। अनि मैले कतिजना स्टुडेन्ट छ भन्दाखेरि 40+ त भन्नुभयो, त्यसले गर्दाखेरि म चाँडै नै यो एडुकेसन डिपार्टमेन्टबाट तपाईँलाई केही रकम छुट्याएर तपाईँलाई पढाउने व्यवस्था गरिदिन्छु। यसको निम्ति म चेयरम्यान अनित थापाज्यूलाई पनि भन्न चाहन्छु। र यो स्कुलको मेन्टेनेन्स हुनु अति आवश्यक छ। र एउटा हामीले समाजमा एउटा शिक्षित समाज निर्माण गर्नुको निम्ति यो शिक्षाको मन्दिर नै यो अवस्थामा छ भने त्यो नानीहरूलाई हामीले त्यो शिक्षा दिन प्रदान गर्न सक्दैनौँ। यसैले गर्दाखेरि यो बाटो सँगसँगै सेलेमुङको यो आदर्श जुनियर हाई स्कुल पनि हामी मेन्टेनेन्स गरिदिन्छु, यो वचन दिन चाहन्छु।